नमस्कार, इन्टरनेटको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागर की डायरी युट्युब च्यानलमा स्वागत तथा न्यानो अभिवादन छ। सर्वप्रथम म तपाईहरूलाई यो दृश्यहरू देखाउन चाहन्छु।
अब यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो।
यो दृश्य हो चितवनको भरतपुर नगरपालिकामा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला। हिजो बुधबार बिहान 6 बजेतिर नेकपाको स्थानीय नेता प्रकाश कण्डेलको नेतृत्वमा 100-150 मान्छेहरू जम्मा भएर डोजर लगाइएर धुर्मुस सुन्तली फाउण्डेशनद्वारा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको पर्खाल भत्काइयो, विभत्स रूपले भत्काइयो। यो पर्खाल 1 किलोमिटरसम्म भत्काइयो। म यसै विषयमा यो भिडियोमा बोल्दैछु। तपाईँले सागर की डायरी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र बेलको आइकनलाई पनि प्रेस गरिदिनु होला। यो घटना हेरेर मलाई लाग्छ कि अब नेपाल चाहिँ बन्दै बन्दैन। पछिल्लो समयदेखि नेपालमा हत्या, हिंसा, बलात्कार इत्यादिहरू बढिरहेका छन् र यो पनि उक्त घटनामध्ये एक हो। सिङ्गो देशको मुटुमा चक्कु हानेको प्रहार जस्तो यो भइरहेको छ। धुर्मुस सुन्तलीलाई रुवाउने र यो सिङ्गो देशलाई रुवाउने ती दानवहरूको विषयमा म यो भिडियोमा बोल्दैछु, किनभने हाम्रो लाज भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा तिम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको खेल खेल्ने कुनै रङ्गशाला नै छैन भनेर चाहिँ बेइज्जती गर्छन्। कहीँ पनि मैले त्यही सुनेको छु, मलाई पनि एक दुईवटा मान्छेले त्यस्तै भनेका हुन्। र अहिले सरकारले गर्न नसक्ने ठाउँमा आएर समाजसेवी धुर्मुस र सुन्तलीज्यूले मिलेर धुर्मुस सुन्तली फाउण्डेशन स्थापित गरेर विदेशमा रहनुभएका नेपाली दाजुभाइ Saudi Arab, Malaysia, Dubai, Qatar Nepali दाजुभाइको सहयोग र धुर्मुस सुन्तलीको अहोरात्र खटिने, दिनरात आफ्नो घरबार, आफ्नो पेसा व्यवसाय केही नभनेर पनि यसमा खटिएर चाहिँ उहाँले चाहिँ गर्न खोजेको यो कार्यमा बाधा पुर्याउने यी दानवहरूलाई सजाय पक्कै पनि मिल्नुपर्छ। ओली सरकारज्यू, तपाईँ कहाँ सुतिरहनु भएको छ? तपाईँले त यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्नु भएन, तपाईँको त विकास गर्ने शक्ति छैन भनेदेखि जब अरू कसैले गरिरहेछ त त्यहाँ चाहिँ शान्ति सुरक्षा किन छैन? किन हो यस्तो व्यवस्था? के भइरहेको छ यो? अनि स्थानीयको त माग के छ भन्दाखेरि कि हामीलाई पर्सेन्टेज चाहियो गरे, या फेरि हामीलाई त्यहाँ चाहिँ काममा लगाउनु पर्यो गरे, हाम्रा मेसिनहरू किन चलिरहेका छैनन् त्यहाँ, अनि हामीलाई चाहिने भत्ता चाहियो गरे। अरे मूर्खहरू, के चिजको भत्ता चाहियो तपाईँहरूलाई? के चिजको भत्ता चाहियो? जब देश बनिरहेको छ, भोलि बिहान हाम्रो चाहिँ देशमा ख्याति होला, हाम्रो देशको विकास होला, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ यहाँ हाम्रो देशमा खेल्न आउलान्। अनि त्यो अन्तर्राष्ट्रिय रङ्गशाला पनि तपाईँहरूको घर आँगनमै त छ। तपाईँको त्यो अन्तर्राष्ट्रिय रङ्गशालाले गर्दाखेरि तपाईँको कति विकास होला? त्यो कुरा तपाईँको कहाँ गयो? गुन्डागर्दी, दादागिरी अनि राजनीतिक पार्टीमा लागेर चाहिँ देशको विकास गर्नुको ठाउँमा देशको चाहिँ अवनति गर्ने तपाईँहरू कस्तो मान्छे हो? कस्तो मानसिकता लिएको मान्छे हो तपाईँहरू? अलिक केही सोच्नुपर्छ नि त। जब अरू कसैले गरिरहेछ तपाईँले त्यसमा मद्दत र सहयोग गर्न सक्नुहुन्न भनेदेखि पनि यसरी चाहिँ बाधाहरू चाहिँ पुर्याउनु त उचित होइन नि त। तपाईँले थाहा छ साउदी अरब, मलेसिया, दुबई र कतारमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कसरी काम गरिरहनु भएको छ। उहाँले चाहिँ कस्तो दुःख र परिश्रम र कस्तो कठिनाइले कमाएर अनि आफ्नो त्यही पनि आफ्नो ठुलो विशाल हृदय बनाएर चाहिँ आफूले सकेसम्म यो रङ्गशालालाई धुर्मुस सुन्तली फाउण्डेशनलाई चाहिँ नि सहयोग गर्नुभयो। म तपाईँलाई यो दृश्य देखाउँछु अहिले यहाँ। म अहिले दुबईमा छु र म अहिले एकछिनको लागि म यता समुद्रको किनारमा आएको छु। तपाईँलाई यहाँको दृश्य म देखाउँछु र लेबरले काम गरिरहेको दृश्य त म देखाउन सक्दिनँ, किनभने यहाँको चाहिँ नियम र कानुनको अनुसारले यहाँ चाहिँ कडाइ छ, त्यस कारणले म देखाउन सक्दिनँ, तर स्थान चाहिँ अहिले देखाउँछु। यो हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइ चाहिँ यस्तो रमाइलोमा काम गर्नुहुन्छ। यो चाहिँ अहिले 55 डिग्रीको गर्मीमा यस्तो सहेर चाहिँ यहाँ हाम्रो नेपाली दाजुभाइहरूले काम गर्नुहुन्छ र यसरी चाहिँ कमाएर चाहिँ सहयोग गरेको त्यो रुपियाँमा डोजर चलाउने तिनलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। हेर्नुहोस् यो दृश्य हेर्नुहोस्, चारोतर्फको दृश्य हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तोमा काम गर्नुहुन्छ। यसमा चाहिँ अन्डा राखे पनि पाकिहाल्छ, यसमा यति गर्मी हुन्छ यहाँ। यदि यस्तै हो भनेदेखि अब चाहिँ देशको विकास हुँदैन मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। हाम्रो देशमा गुन्डागर्दी धेरै छ, हाम्रो देशमा अपराधीहरू, बलात्कारीहरू, हाम्रो देशमा चाहिँ देश विकास नहुन दिने अनि हाम्रो चाहिँ राष्ट्रघातीहरू धेरै छन् यो देशभित्र, तपाईँले हेरिसक्नु भएको छ। र यस्तै यो पनि उक्त घटना हो। अहिले चाहिँ जानकारीमा आएको छ पुलिसले चाहिँ प्रकाश कँडेललाई समातेर चाहिँ थुनामा राखेको छ अरे। म पत्याउँदिनँ तपाईँले थुनामा राख्नु भएको छ भनेर। थुनामा राख्नुभयो होला सरकार, यो कुरा सुन्नुहोस्, तपाईँले थुनामा राख्नुभयो होला। एकछिन तपाईँ थुनामा राख्नुहुन्छ अनि कसैले पैसा पेलिदियो भने चाहिँ तपाईँले छोडिदिइहाल्नुहुन्छ। यसरी धुर्मुस सुन्तलीसहित सारा सिङ्गो देशलाई रुवाउने हाम्रो सबैको आशा थियो। अब अन्तर्राष्ट्रिय रंगशाला बन्छ र बनिसकेदेखि हामीलाई चाहिँ कस्तो राम्रो हुन्छ भन्ने कुरो हाम्रो सबै आशा थियो। धुर्मुस सुन्तलीज्यूले चाहिँ आफ्नोलाई व्यक्तिगत स्वार्थको लागि यो बनाउन खोज्नु भएको होइन। यो भोलिको आउने भावी पिँढीमा हाम्रा चाहिँ छोरा नाति पनातिहरू चाहिँ जन्मेलान् यो नेपाल भूमिमा र तिनीहरूले पनि यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न पाउलान् अनि कति गर्वको साथ होला। के हामीले अहिले आफ्नो निजी स्वार्थको लागि अहिले मात्रै खाएर हुन्छ, भविष्यमा चाहिँदैन? आज खाएर चाहिँ भोलिको चिन्ता नगर्ने, यो कस्तो हाम्रो सोच र कस्तो मानसिकता हो यो? यो चाहिँ यो साह्रै परिवर्तन गर्नुपर्छ। हाम्रो सोच सानो छ। अन्य विभिन्न विकसित मुलुक र राष्ट्रहरूका मान्छेहरूको सोच हेर्नुहोस् कस्तो छ उहाँहरूको सोच र हाम्रो सोच कस्तो छ। सानो सोच छ हाम्रो, सानो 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 कुरामा पनि झगडा गर्ने, सानो केही भयो भने चाहिँ नेपाल बन्द, सानो अरू केही सानोतिनो केही भयो भनेदेखि गाडीमा आगो लगाइदिने, दिनहुँ चाहिँ मान्छेलाई चाहिँ त्यत्तिकै पनि मारिदिने। अस्ति हेर्नुहोस् यो पाँच थरमा 9 जना काटिए होइन। यो नेपालमा अब हुँदैन जस्तो लागिरहेछ। मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले जाग्नुपर्छ। हामी देशका सचेत नागरिक भएर चाहिँ हामीहरू चाहिँ देशभक्ति गर्नुपर्छ। अब हामीले मात्र दुई चारजना व्यक्तिले कहिलेसम्म नेतृत्व गर्न सक्नुहुन्छ र? धुर्मुसज्यू, सुन्तलीज्यू अनि रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू, यस्ता यस्ता मान्छेहरूले चाहिँ कहिलेसम्म चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ? अहिले चाहिँ अपराधी र दादागिरीको सङ्ख्या धेरै बढिसकेको छ नेपालमा। म यो भिडियोको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि जति पनि ती दोषी त्यहाँ चाहे तिनी स्थानीय हुन् चाहे अरू अरू को को हुन्, प्रकाश कँडेलको नेतृत्वमा लागेका मान्छेहरूलाई सबलाई चाहिँ समातेर जेलमा थुन्नुपर्छ र त्यो किलोमिटर पर्खाल भत्काइएको सम्पूर्ण त्यो क्षतिपूर्ति चाहिँ यिनीहरूबाटै बेहोर्नुपर्छ। चाहे यिनको घर जग्गा लिलाममा राखेर हुन्छ या फेरि तिनीहरूलाई यस्तै दुबईको यस्तै टट्टाउने घाममा पठाएर हुन्छ या फेरि कस्तो गरेर हुन्छ चाहिँ त्यो गर्नै पर्छ। जुत्ताको माला लगाएर घुमाउनु पर्छ। होइन, कस्तो मानसिकता हो यो? आखिरी कसैले बनाइरहेछ, कसैले देशको विकास गरिरहेछ, त्यसमा हामीले चाहिँ कदममा कदम मिलाएर हामीले साथ पनि दिनुपर्छ, पाइलामा पाइला मिलाएर हिँड्नुपर्छ पछाडि पछाडि। भनेदेखि विरोध गर्ने, पैसा माग्ने, डराउने, धम्काउने, विकास हुन लागेको विकास पनि नहुन दिने, यस्तो मानसिकता लिएर पनि हाम्रो देश विकास होला त? होइन। ओलीज्यू, तपाईँले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो, अँ तपाईँले स्विजरल्यान्ड बनाउनु हुँदैन। किनभनेदेखि कसैले गरिरहेको यत्रो चाहिँ ठुलो काममा चाहिँ तपाईँको सुरक्षा निकाय चाहिँ त्यहाँनिर छैन भनेदेखि तपाईँले स्विजरल्यान्ड बनाउनुहुन्छ त? लाग्दैन मलाई। र आदरणीय धुर्मुस सुन्तलीज्यू, तपाईँको साथमा हामी छौँ। तपाईँले यो कार्य चाहिँ जारी राख्नुपर्छ। तपाईँको साथमा हामी छौँ। पर्याय अझै पनि सहयोग गर्छौँ, जति हामीले सक्छौँ त्यति नै सहयोग गर्छौँ। र यो अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण होस्, हाम्रो भोलि भावी पिँढीले चाहिँ यसको उपयोग गर्न पाओस् भन्ने यही छ हामीहरूको सबको उद्देश्य। तपाईँको उद्देश्य पनि त्यही छ। निस्वार्थ भावले तपाईँले चाहिँ गर्नुभएको छ र तपाईँ दुखी र गरिबहरूको लागि तपाईँ भगवान् हुनु हो र यो राष्ट्रको सच्चा भक्त र राष्ट्रको सच्चा नागरिक र सच्चा सपुत सपुत्रीहरू तपाईँ नै हुनु हो। र हामी तपाईँको साथमा चल्छौँ कदममा कदम मिलाएर। तपाईँ चिन्ता नमान्नुहोस्, हामी छौँ तपाईँको साथ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज पुग्नु चाहिन्छ। आफ्नो विचार र मन्तव्य तल कमेन्ट गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।